सम्पूर्णमा नमस्कार, म प्रस्तोता गंगासागर उपाध्याय यहाँहरूको माझ आज यो वृष राशिको स्वभाव के कस्तो हुन्छ अनि कुन कुन उमेरमा उन्नति प्रगति गर्न सकिन्छ, कुन कुन क्षेत्र वृष राशि भएका व्यक्तिहरूका लागि शुभ छ, कुन कुन कुराहरू सावधान रहनुपर्छ, त्यो कुराहरू यो भिडियोमा प्रस्तुत गर्दैछु। त्यसकारणले यो अन्त्यसम्म हेरेर साथ दिनुहोला। कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। आज पहिलोपटक हो अथवा हाम्रा अन्य प्रस्तुतिहरू पनि हेर्नुभएको छ त्यो कुरा पनि कमेन्ट गरिदिनु होला र यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अनि आज पहिलोपटक जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब लाग्दछु वृष राशिको सम्पूर्ण कुराहरू बताउन। यसको अङ्ग्रेजी नाम रहन्छ टरस र यसको राम्रा राम्रा कुराहरू र नराम्रा नराम्रा कुराहरू के के छन् त्यो अवश्य पनि मैले अब समग्र रूपमा बताउँछु नै। अनौठा अनौठा काम कार्यहरू गरेर र राम्रा राम्रा काम कार्यहरू गरेर संसारलाई मोहित पार्ने राशि नै वृष राशि हो। कृतिका नक्षत्रको पछिल्लो 3टा पाउ, रोहिणी नक्षत्रको 4 पाउ र मृगशिरा नक्षत्रको पहिलो 2 पाउ गरेर यो राशि बनेको छ। सूर्य, चन्द्रमा र मङ्गल नक्षत्र स्वामी क्रमशः हुन् भने वृष राशिको राशि स्वामी हो शुक्र ग्रह। यो राशि विषुवत रेखादेखि 20 डिग्रीसम्म मानिन्छ। यो राशि कालपुरुषको अङ्गमा मुख एवं गालासँग सम्बन्धित छ। यो राशि भएका व्यक्तिहरूको प्राकृतिक स्वभाव केही स्वार्थी जस्तो देखिए तापनि सांसारिक कार्यमा आफ्नो क्षेत्रमा भने दक्ष रहने राशि हो वृष राशि। यो राशिका कारक ग्रहहरू हुन् शुक्र, बुध अनि शनि ग्रह। राम्रो आकर्षक शरीर, राम्रा आँखा, मुन्द्रे कपाल, ठुलो छाती एवं अरूलाई सजिलैसँग आकर्षण गर्न सक्ने राशि पनि वृष राशि हो। स्त्री राशि स्थिर संज्ञक, भूमि तत्व, मूल संज्ञक, वैश्य वर्ण र मध्य सन्तति भएको राशि हो वृष राशि। यो राशिका विशेष विशेषताहरू केही घमण्डी स्वभावको व्यक्ति भए पनि यिनका आफ्नै प्रकारको विशेषता कायम गर्न सक्ने क्षमता भएको यो राशि हो। असभ्य र अभद्र व्यवहार यी व्यक्तिबाट प्राय हुँदैन। प्रेमको क्षेत्रमा पूर्ण व्यवहारिक हुन्छन् भने प्रेमको सम्बन्ध प्रेमबाटै हुनुपर्छ भन्ने ठान्दछन्। पैसाको महत्त्व बढी बुझ्ने हुनाले अत्यावश्यक ठाउँमा मात्र खर्च गर्नु यी राशि भएका व्यक्तिहरूको मुख्य विशेषता हो। विशेषतः रोगहरू यस प्रकार रहेका छन्: मुखमा घाउ हुनु, आँखामा रातोपना, आँखा सुनिने, कण्ठ रोग, टन्सिल बढ्ने, नाकमा घाउ खटिरा आउने, शीत ज्वरो अनि अनियमित मासिक धर्म, कब्जियत र मलमूत्र सम्बन्धी रोगहरू पनि विशेषतः देखिन्छन्। यी कुराहरूमा भने विशेष सजगता अपनाउनुहोला। वृष राशि भएका व्यक्तिहरूका लागि व्यवसायहरू यस प्रकार रहेका छन्। पहिलो नम्बरमा रहेको छ नृत्य, ड्रामा, कलाकार, होटल, रेस्टुरेन्ट, इन्जिनियरिङ क्षेत्र पनि राम्रो रहेको छ। चिकित्सा विभाग पनि राम्रो रहेको छ भने रति रोग विशेषज्ञ राम्रो रहेको छ। प्लास्टिक व्यवसाय, अटोमोबाइल, पशु, कृषि, चाउमिन उद्योग, ज्योतिष, न्याय सेवा, फोटोग्राफी, मूर्तिकार र फेन्सी पसल, त्यस्तै गरी यो नक्कल झक्कलका कुराहरू, श्रृङ्गारिक क्षेत्र विशेष राम्रो रहेको छ। विशेष र त यो उदाहरणका लागि प्रसिद्ध व्यक्तिहरू भगवान श्रीकृष्ण, वीर विक्रमादित्य, पूर्व प्रधानमन्त्री एवं समाजवादी नेता बीपी कोइराला र त्यस्तै प्रथम महिला राष्ट्रपति विद्यादेवी भण्डारी समेत हुन्। यो राशि भएका व्यक्तिहरूका लागि शुभ वर्ष रहेको छ 6 वर्ष, 10 वर्ष, 34, 39 अनि 50, 67 र 97 वर्ष विशेष शुभ वर्ष रहेका छन्। शुभबार शुक्रबार, शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, शुभ रत्न हिरा, शुभ देवता सहस्रार्जुन, शुभ व्रत शुक्रबारको र शुभ मन्त्र रहन्छ ओम ह्रीं विश्वरूपाय नमः। यो मन्त्रलाई दैनिक रूपमा बिहान उच्चारण गर्दा धेरै राम्रो हुन्छ। अरिष्ट वर्ष र घात वर्ष जसलाई भन्न सकिन्छ, घात वर्ष रहेको छ पहिलो जन्मिएपछिको 1 वर्ष, 28 वर्ष, 33 वर्ष, 44 वर्ष, 61 वर्ष र 90 वर्ष अलि घात वर्ष रहेका छन्। तिथिमा रहेको छ घात तिथि, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी र पूर्णिमा तिथि राम्रो रहेको छैन। बार घात रहेको छ शनिबार, नक्षत्र घात हस्ता नक्षत्र, करण घात रहेको छ शकुनी, राशि घात रहेको छ सिंह, लग्न घात रहेको छ वृष लग्न र प्रहर चौथो प्रहर महिनामा मङ्सिर महिना त्यति शुभ देखिँदैन। र कन्या राशि भएका पुरुष र धनु राशि भएका स्त्रीसँग लेनदेन पार्टनरसिप नगर्नु राम्रो मानिन्छ। यवनाचार्यको मतअनुसार यदि जन्मकालीन चन्द्रमामा शुभ ग्रहहरूको दृष्टि परेको छ भने 96 वर्षको आयु हुन्छ।
त्यस्तै माघ शुक्ल नवमी तिथि शुक्रबार रोहिणी नक्षत्रमा शीतको प्रकोपबाट स्वदेशमा वा घरमा नै मृत्यु हुन्छ भन्ने पनि ज्योतिषीय मान्यता रहेको छ। विशेष गरेर वृष राशि हुने व्यक्तिहरूको छुट्टै क्षमता हुन्छ र आफ्नो सुर केही गरे पनि नछुन्ने क्षमतावान व्यक्ति भएको हुनाले जीवनमा धेरै उन्नति प्रगति गर्न सक्ने एउटा उदाहरण राशि हो वृष राशि। र यो भिडियो तपाईलाई कस्तो लाग्यो अवश्य पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आज पहिलो पटक यो हामीसँग जोडिनु भएको छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउँदा तपाईलाई अन्य प्रस्तुतिहरू पनि नोटिफिकेसनद्वारा प्राप्त गर्नको लागि सँगै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र आफ्ना धारणाहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर अवश्य पनि तपाईँले गर्नुहुनेछ यही आशा राख्दै यो प्रस्तुतिबाट म बिदा चाहन्छु। प्रस्तोता गङ्गा सागर उपाध्याय, तपाईँ हामीलाई माया गर्दै गर्नुहोस्।